छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डुल्छ। आस्पातोलाई ढुक्क देख्छु, लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क।
को जाने वनमा, के गर्नु, जाडो महिनामा दाउरै धेर लाग्ने। खै दाइ, तपाईँलाई लाग्यो है? के गर्नु, दाउरा लिएर आउँदै थिएँ, धेरै नै लाग्यो दाइ।
खोइ लाग्यो कि लागेन हेर्नु न।
ओहो। ओहो, आँखामा लागेछ, के गर्ने होला? औषधि के हाल्ने होला अब? म औषधि लिएर आउँछु ल दाइ। अब के गर्नु, जानी जानी गरेको होइन। कता गएछन् फेरि त्यो दाइ? के गर्नु, यो दाउराले गर्दाखेरि आँखै फुटे जस्तो छ। कहाँ गयो होला नि त बिचरा? कहाँबाट आएको मान्छे हो, को हो? आँखै फुटाइदिए जस्तो छ। म पनि ढङ्गै नभएको मान्छे। के गर्ने होला? राम्रोसँग अनुहार पनि हेरिएन। अब फेरि भेट्यो भने चिन्दिनँ होला। ओहो, म त आमाज्यूको सोधौँ भन्दा भन्दै के के काम बिग्रियो बिग्रियो। एकातिर आँखा फुटाइदिएँ, अर्कातिर आमाज्यू खोज्न लागेको। दिमाग कहाँबाट कहाँ पुगिसक्यो, सबै काम आफै गर्नुपर्ने भएपछि यस्तो हुँदो रहेछ के। दुःख पाउन जुरेको। नराम्रोसँग दुःख पाइने भइयो नि। के गर्नु, अर्कालाई घर गरेर खान नसक्ने भनेको आफ्नै ढङ्ग छैन। अर्कालाई भनेपछि आफूले दुःख पाइन्छ भन्थे, यो कुरो सत्य हो रहेछ। गाउँलेको बुढाबुढीको कुरा नि सुन्नुपर्ने रहेछ क्या कहिलेकाहीँ चाहिँ। अर्कालाई भन्दा भन्दै आफूले कुकुरले नपाउने दुःख पाउने भयो, अब बुढोले पनि उल्टै गाली गर्ने भयो, तिनलाई नि थर्काउँथे दह्रो। भोक लाग्न लागिसक्यो होला बुढोलाई। के गर्नु? अब खाजा पकाइदिनु पर्यो, अनि फकाइ फकाइ लिन पठाउँछु म।
ढुक्क ढुक्क।
चिम्टी, ए चिम्टी।
हजुर।
कहाँ हराएर बस्या कि? अलिकति पानी लिएर आउन हौ, यहाँनिर थुकेर हात सबै फोहोर भएको छ, पखाल्नु पर्यो। कहाँ हराएर बस्या कि भित्र?
सिद्धिसकेर त के पानी मागिरह त?
थुकी थुकी बाटेर सिध्याएको छु यति, अब अलिकति हात पखाल्नु पर्यो भनेर।
ए, बाबी सक्यो?
अँ, बाबुले सकाएँ। यो काम पनि सिद्धियो, अब यी सबै डोरी बाटेर सिद्धिदिन्छु। ल, ल, राख्नु है। चिम्टी, यत्रो बिहानभर यत्रो काम गर्ने, एक कप चिया खाने बुढो भनेर नि सोधिनौ। के भएको हो तिमी?
ए, भात खाने बेला चिया रे।
खोइ बिहानदेखिबाट मलाई चिया दियो कि?
बिहानै एक कप चिया खानु भएन, बिर्सिनु भयो?
खै बिर्सिने बानी भएको छ मलाई।
अब तिम्री दिदी लुगा धुन गएकिन बिहानै चिया खाएर अब अहिलेसम्म आएको होइन। जा अब एक बाटो लुगा लिएर जाँदाखेरि पनि चिया चाहिँ पकाएर ल्याएर दिन्छु, भात चाहिँ पकाउन सक्दिनँ बुढो म, हेर्नु।
होइन, के भने कि त्यस्तो? बिचरा कहाँ गयो कि? त्यो धारामा गयो कि खोलामा गयो कि दिदी?
खोलामा तल।
अनिखेरि खोला कति टाढा छ थाहा छ नि? आउँदै होली नि। बिचरा कति भोक लागेको होला, बिहानै गएको दिदी। अलिकति मन राखेर बोल्ने गर न, गाउँलेले सुन्यो भने नि के भन्ला?
के भन्लान् रे, त्यति पनि थाहा छैन तिमीलाई? अब हत्याको दिदी घर गरेर खान नसकेर माइत आएर बसेछ भन्छन् नि सबैले। इज्जत जाने तिम्रै हो, गरी खाने मती भए यही ताल हुन्छ। अब बिहानदेखि खोला गए मान्छे अहिलेसम्म आइहाल्थ्यो नि। भात पकाएर यहाँ दिनपर्छ भनेर पाकेको भात खानलाई समय अड्कालेर आउँछिन् अहिले, गफ लडाएर बसेछिन् कुन नाठोसँग।
जे पाए त्यही नबोल है। लोग्नेको नाम गर्न अलिकति असजिलो लागेन? गाउँ समाजले सुन्यो भने पनि के भन्ला? नाठो बोकेर हिँड्ने भएदेखि मेरो दिदी बैंसमै गइहाल्थ्यो नि।
अब पैसामा त तिमीलाई र मलाई दुःख दिँदै ठिक्क भइहाल्यो नि। तिम्री दिदीलाई कोही नै बिर्सेर बसेछिन्, सम्झ्यौ त त्यो दिन? यो पिँढीमा रातभरि कठ्याङ्डेर बाहिर सुतेको झलझली याद आइरहेछ। तिमीले बिर्स्यौ होला, म कहिले बिर्सिन्न हेर बुढो।
होइन, अलिकति माया राखेर बोल्ने गर न।
माया माया लागे जाऊ तिम्रो दिदीलाई खोज्नलाई आफै, नाठोसँग गफ लडेर बस्यो होला नि कता।
तैँले मलाई घोच्याउने, तै जा खोज्नलाई, जाँदिनँ म।
ए अब त तिमीले मलाई हातै हाल्न थाल्यौ होइन, म पनि छोड्दिनँ तिमीलाई। अब त अति भयो हेर बुढो, अब यो घरमा कि तिम्री दिदी बस्दिनन् कि म बस्दिनँ, ज्यान जाला म बस्दै बस्दिनँ। अब चाहिँ दिदी भाइले मिलेर मलाई त खेदो पाइलो नै पो गर्न थाल्यो त आजभोलि त। म त ज्यान गए बस्दिनँ, कि तिम्रो दिदीलाई निकाला कि मलाई निकाला। मेरो माया छैन भने म पनि बस्दिनँ, जान्छु अब।
हे भगवान्, मैले एउटा दिदीलाई र एउटा बुढीलाई त राख्न सकिनँ राम्रोसँग घरबार मिलाएर। मान्छेले दुई दुईवटा स्वास्नी के गरिराख्ला? अब यसको दिन रातको कचकचले दिदी पनि न खोलामा डुबेर पो मरिन् कि क्या हो? दिदीलाई पो खोज्न जानु पर्यो। फेरि यो पनि झगडा गरेर छोडेर जान्छु भनेर बट्टाइरहेको छ। यसलाई चाहिँ ढोकामा चुप्लो लगाइदिनु पर्यो अनि दिदी खोज्न जानु पर्ला।
ढुक्क ढुक्क।
होइन है दाइ, होइन, तपाईँ घर कहाँ हो? कहाँ जानु लागेको? म पुऱ्याइदिन्छु नि बरु। तपाईँको नाम चाहिँ के हो नि?
ओहो, बद्री दाइ रहेछन्, देखे भने बोलाइहाल्छन्, फेरि कतैबाट बुढाले देखे भने मारिहाल्छन्, बरु नदेख्दै जान्छु।
ओहो गङ्गा नानी, ए गङ्गा नानी, भागीरथी बगैँची सलल्ल बहेकी छौ।
नमस्ते।
तिमीले मलाई चिनिनौ? म बद्री क्या बद्री। किन रिसाएर हिँडेकी? ल त्यत्रो कलेज लाइफमा, स्कुल लाइफमा त्यत्र हेल्पहरू गरियो, त्यत्रो सँगै हिँड्यो, के भयो तिमीलाई?
म अलि बाध्यतामा छु। हजुर मेरो आफ्नै दाइ हो, तर म अहिले किन बोलिनँ के गरिनँ हजुरलाई पछि फोनबाटै भन्छु, नम्बर दिनु न है त।
ल हुन्छ,
हस् भन्नु त।
98 41 55 52।
हजुर हजुर हजुर
तर प्रायः म आउनु पाउन्न है।
हजुर हस् हस्, म फोनमा कुरा गर्छु है दाइ।
हुन्छ, फोनमै कुरा गरौँ। ल
हस् ल।
तेरो कता मुन्टे हो, कहाँ गयो होला यो बुढो, अब कसले खोलिदिने होला त मलाई ढोका? ए नानी, ए कमला नानी, यता हेर्नु न यता।
हजुर भाउजू। किन भाउजू के भयो र? म पसल जान लागेको थिएँ।
मेरो बुढोले बाहिरबाट चुकुल लगाइदिएर उहाँ दिदी खोज्न गएछन् कि, आउनु न खोलिदिनु।
ए ल ल भाउजू म आइहालेँ।
ल ल ल, के गर्नु नि, बल्ल खोलिदिने मान्छे आयो, अब त गइहाल्छु नि माइत।
ए चुकुल पो लगाइदियो। कहाँ जानु भयो भाउजू कुम्लो बोकेर?
अब यो सब कुरा नगरौँ,
किन भाउजू के भयो र?
के गर्नु नानी, असाध्यै दुःख दे बुढो र आमा जू मिलेर 2-4 दिन तर्साउन भनेर माइत जाउँ कि भनेर। ल नानी म त जान्छु।
ए के भएको हो यस्तो?
आज दिदी कहाँ गएछिन् त नि? जीवन दाइ?
बसे भइहाल्यो।
हो
जीवन र बद्री दाइ पनि आए। आज चाहिँ खाने भयो कि मजाले।
हो ल, आज बस
जसले जे भने पनि आज टन्न खाने हो। बद्री दाईको बिहा गरे हो।
बिहा पो गरेको?
ल बधाई छ, ल बधाई छ, ल बधाई छ, ल ल ल ल ल।
ल बधाई छ, बधाई छ, बधाई छ उठोला।
ओहो, अस्ति त्यो गैरी गाउँको चञ्चलीको जाँड खाँदाखेरि जीवन दाइ आएर ल बद्रीको बिहेको पार्टी भनेर जाँड खुवाइरहेको थियो। त्यही जाँड खाने क्रममा चाहिँ मैले डाँडा घरको भक्तिको दिदी मिलाइदिएको नि बद्रीलाई भन्दै थियो। मैले पनि जाँड खातालमा वास्तै गरिनँ। मेरो दिदी कहाँ छिन् भन्ने कुरा यही जीवन दाइलाई थाहा छ। यही जीवन दाइलाई सोध्छु म। ल कहाँ गएछन् जीवन दाइ त? छैन नि त। अब जीवन दाइलाई चाहिँ खोज्न जानु पर्यो।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि के।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिनिस पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा, ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ, अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर।
साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
ढुक्क ढुक्क।
मंगल सकल जगत मंगल इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी नाम। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी।
बधाई, ए बधाई।
ए त्यो बाहिर को जीवन आएछ एकचोटि हेर त, सिदिन लास्ट बाँकी छ है।
ए अङ्कल आउनु भएको रहेछ, बुवा त स्वस्थानी भन्दै हुनुहुन्छ नि त।
ए छिटो गरेर पठाउन है बाहिर।
ए हस्, म भनेपछि भन्छु नि।
युगन्तु सार्धं सतम यत्रैव गङ्गा च यमुना तत्र यत्र चुते द्वारकथा प्रसङ्ग या पुण्य दुग्ध सार हार धवला या शुभ्र वर्षापिता या वीणा वरदण्ड मण्डिता या श्वेत पद्म। ल ल छोरी, यो प्रसाद जीवनमा लगाइदिनु पर्ने। ल ल ल ल ल ल ल ए नारायण हरि नारायण हरि। ए जीवन अथवा आइहालिस् जस्तो। ल स्वस्थानीको प्रसाद ल मैले लगाइदिएँ। ल
लाउने मात्रै खाने छैन।
ए खानी छ, चिनी चिनी छ। ए छोरी जा जा जा, चिनी लिएर जा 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 जाऊ।
चिनी होइन, बदम मकै जुनेलो भुटेर चढाउन सक्ने स्वस्थानीलाई कस्तो अल्छी भएको त।
यस्तो
अनि खोइ त भाउजू, खोइ त?
ए भाउजू, भाउजू त ए उहाँ स्वस्थानीको व्रत बस्न साली नदीमा गएर तपस्या गरेर बसिरहेछ। बिहान बेलुका स्वस्थानीको व्रत गर्ने, दिनभरि त्यहाँ माधव नारायणको कथा सुन्ने, अब त्यो पो गरिरहेछ त।
अनि त पनि गएको भइहाल्थ्यो नि बुढीसँगै।
अब म कहाँ जान मिल्यो र? म जान मिलेन नि, यहाँ छोरछोरी एक्लै हुन्छन्, त्यो सानो फुच्चीलाई पढाउनु पठाउनु पर्छ होइन, ट्युसन राखेको छु अहिले, फेरि कसले स्कुल पढाउँछ र? ए
अङ्कल चिनी प्रसाद।
ल ल दिएन दे दे प्रसाद दिएन। ल बाउ झिको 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 हो यसरी खाने। यी चिनी कसरी खाने भने यी यसरी चिनी मात्रै ल्याएछ। जान उहाँ अङ्कललाई एकदम मिठो चिया एउटा बनाएर ल्याएर त।
कहाँ एउटा मात्रै, दुइटा बनाएर ल्याऊ छोरी, बद्रीलाई पनि लिएर आऊ।
ए ल ल हस् हस् ल लिएर आउँछ, लिएर लिएर सँगै बसेर खानु पर्ने। ए ल ऊ
ल किन बस्ने, यता सुन, तैँले मलाई उम्लो किन ठडाएको? तेरो के गल्ती गरेँ मैले? ल भन।
कहिले औँलो ठडाएँ तँलाई मैले?
अस्ति
हेत्तेरी तँ रिसाएको मदेखि?
उम्लो ठडाएपछि रिसाउँदैन तैँले दुःख पाउँछस् भनेर स्वास्नीलाई जाल गरेर तँलाई स्वास्नी भिडाइदिएँ।
मेरो बानी नै यस्तो हो। यी अहिले पनि अम्लो गएको यी देखिहालिस्।
ए अङ्कल त उभिए हुन्थ्यो, बस्नु न।
ल चियासमा चिया चिया ल आहा ल ल ल ल बस बस बस, अब यहीँ बस्ने, अब के गर्ने त, अब यस्तै हो है। अब हतार छ के, चिया खाइहालौँ। ओहो हो कस्तो चिया पकाएर ल्याएको, आगो बालेर पकाएको? चिसो चिया ल्याएको हो भने छोरी। ए
छोरीको अगाडि के बोले तैँले? चिसो चिया कुनी? अनि आगो बालेर पकाएको चिया तातो नभएर चिसो हुन्छ? त्यो चञ्चलीको भन्ठानी सिक्या तैँले?
खै धाराको पानी लिएर आइदिनु पर्ने रहेछ बरु चिया भन्दा।
त्यही त छोरी।
घराना धेरै उमाइल छस् क्या, पोल्यो क्या हतार भएको हुनाले।
होइन ए बद्री, त घरमा पनि दिने गरेको छस् क्या? आफै त्यस्तो कुरा गर्छस् अनि के चुचु भने अनि मलाई।
ढुक्क ढुक्क।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
होइन, किन यता अर्का बारीबाट आइयो, बाटै बाटो नआएर यताबाट जाऊँ भने यो छल्लेली, अब यतैबाट जान्छु। होइन, कहाँ जानु लागि त बाटो न साटो?
कहाँ जानु नि, तिमीलाई खोज्दै हिँडेको नि।
अनि मलाई किन खोज्न पर्यो? म आइहाल्थेँ नि घर।
बिहान हिँडेको मान्छे यतिखेर भर्खर लखर लखर आइरहेछ, अझ आइहाल्थ्यो नि। मैले गाउँभरि साथीहरूलाई खोज्दै सोध्दै आएको,
अनि के भने त साथीहरूले? अनि बाटै बाटो नआएर अनि किन यो अब माझ अर्का जग्गाबाट आएको किन?
ऊ त्यहाँबाट देखेँ, त्यही भएर यताबाट आएको रहेछ भनेर आएको नि म पनि।
ए म नि यताबाट जानुपर्ने छ, अनि तँ यता जाने म उता जाने हुने काइता हुन्थ्यो। अनि
भइहाल्थ्यो नि त त्यसो गरे भए पनि। अनि कहाँ गएको नि यतिखेरसम्म? बिहान पुरी हिँडेर यतिखेर बेलुका किन आएको नि? साँझ पर्न लागिसक्यो।
साथ पर्न अब आइन्छ, काम सिद्धो, काम सिद्धाएर आएको नि।
अनि भनेर हिँड्न जाने छैन घरमा?
अब म जान्छु भनेर हिँडिहालेको थिएँ, अब बिचमा बाटोमा त्यस्तै अलमल भयो, साथीभाइ भेट भयो, अलमल भयो, आइने नि गर्दा पनि।
ल ल जाउँ।